ल साथीहरूलाई नमस्कार छ। अहिले चाहिँ म चाहिँ आज मात्र सोधिएको प्राथमिक तह द्वितीय श्रेणीको चाहिँ बढुवाको फिडब्याक क्लास लिएर आएको छु। तपाईहरुले चाहिँ वस्तुगत प्रश्न चाहिँ कस्तो गर्नुभयो एकचोटि चाहिँ हेरौँ, चेक गरौँ है त। ल अब यो चाहिँ सेट सी हो, प्राथमिक तह द्वितीय श्रेणी सेट सी। अब कुन कुन मिल्यो एकचोटि हेर्नुहोस् है त। अप्सन क्वेसन नम्बर 1 छ, शिक्षा सम्बन्धी 2073 अनुसार सबैलाई सिकाइलाई परिणाममुखी सिकाइ अवधारणा भन्ने हो। यस अवधारणा अनुसार समग्र परिणामसँग सम्बन्धित कुन कुरा समावेश गरिएको छ? यसको सही आन्सर हो अप्सन बी, सिकाइ प्रक्रिया र उपलब्धि विकास। अब दोस्रो प्रश्न रहेको छ, शिक्षण सिकाइमा माइन्ड सेट तयार गरी र चरणबद्ध आधार मान्दै सिकाइ सिँढी निर्माण गरेर शिक्षण सिकाइ गरिने हो। यसको सही आन्सर रहेको छ अप्सन बी, क्रमबद्ध शिक्षण। त्यस्तै यसको प्रश्न 3 रहेको छ। प्रश्न 3 मा चाहिँ यसको सही आन्सर हो 925 घण्टा। प्रश्न रहेको छ, आधारभूत तह 1-3 को पाठ्यक्रम 2076 ले वार्षिक सिकाइ समय न्यूनतम कति घण्टा तोकेको छ? यसको सही उत्तर हो अप्सन सी, 925 घण्टा। ल अब क्वेसन नम्बर 4, जीन पियाजेटका अनुसार संज्ञानात्मक विकासको कुन सिद्धान्त अन्तर्गत ज्ञान निर्माण गरिन्छ? यसको सही आन्सर हो सक्रिय र निर्माण। प्रश्न नम्बर 5, समावेशी शिक्षाको प्रमुख उद्देश्य कुन हो? यहाँ चारवटा अप्सन छ, जसमध्ये अप्सन सी विविधता स्वीकार गरी समावेश गर्नु भन्ने चाहिँ यसको सही उत्तर हो। बालमैत्री कक्षा कोठा शिक्षण सिकाइको आधारमा उल्लेख नहुने कुरा कुन हो? यहाँ चारवटा अप्सन छ, 10 मध्ये यसको सही उत्तर हो दण्डको प्रयोग। सातौं प्रश्न, शिक्षण सिकाइमा निरन्तर मूल्याङ्कन प्रक्रियाको प्रमुख उद्देश्य कुन हो? यहाँ चारवटा अप्सन मध्ये यसको सही उत्तर हो अप्सन बी, सिकाइ सुधार र प्रगति बुझ्नु। प्रश्न नम्बर 8, विद्यालयमा आइपर्न सक्ने विपद व्यवस्थापनका लागि गर्नुपर्ने तयारी अन्तर्गतको कार्य कुन हो? र यसको सही उत्तर हो अप्सन डी, विपदको प्रतिकार्य योजनाको तयारी। प्रश्न नम्बर 9, स्थानीय तहको शैक्षिक योजनाको मुख्य लक्ष्य कुन हो? यसको सही उत्तर हो अप्सन बी, शिक्षाको राष्ट्रिय लक्ष्य पुरा गर्नु। प्रश्न नम्बर 10, विद्यार्थी उपलब्धि सुधारमा दिएका मध्ये सबैभन्दा प्रमुख भूमिका कसको रहन्छ? यसको सही उत्तर हो विषय शिक्षक। 11औं प्रश्न, कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य तलको मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन डी, शिक्षक विद्यार्थीको अन्तर्क्रियालाई सहज बनाउनु। प्रश्न नम्बर 12, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षक र पुनरावलोकन समितिले कतिवटा मूल्याङ्कनका आधार प्रयोग गर्नुपर्ने व्यवस्था छ? यसको सही उत्तर हो अप्सन सी, 8वटा। 13औं प्रश्न, 16औं पञ्चवर्षीय योजना 2081-82 र 85-86 ले 5 वर्ष र सोभन्दा माथिको साक्षरता कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? यसको सही उत्तर हो अप्सन डी, 95%। प्रश्न नम्बर 14, कुन उत्प्रेरणालाई सकारात्मक उत्प्रेरणा पनि भनिन्छ? अप्सन ए, यसको सही उत्तर हो अप्सन ए, आन्तरिक उत्प्रेरणा।
15औं प्रश्न, कक्षा कोठामा बुक कर्नर स्थापनाको मुख्य उद्देश्य कुन हो? यसको सही उद्देश्य हो विद्यार्थीमा स्वाध्ययन र पठन संस्कृतिको विकास गर्नु। 16औं प्रश्न, भिन्न भिन्न जाति, भाषा, उमेर, क्षमता जस्ता पक्षलाई ध्यान दिँदै शैक्षिक व्यवस्थापन गर्ने कार्य तलको मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन डी, विविधताको व्यवस्थापन। 17औं प्रश्न, शिक्षणको सिकाइको क्रममा उपयोग गर्न सकिने कक्षा कार्य र एवं विद्यार्थीको कार्यको अवलोकन, गृह कार्य तथा अतिरिक्त क्रियाकलापका आधारमा गरिने मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो? यसको सही उत्तर हो अप्सन ए, निर्माणात्मक मूल्याङ्कन। 18औं प्रश्न, घटना अध्ययन विधिलाई तलका दिएका मध्ये कुन अनुसन्धान विधिमा बढी प्रयोग गरिन्छ? यसको सही उत्तर हो अप्सन सी, गुणात्मक अनुसन्धान। 19औं प्रश्न, कक्षा कोठामा राखिने भित्तेपात्रो कस्तो शैक्षिक सामग्री हो? यसको सही उत्तर हो अप्सन बी, दृश्य सामग्री। 20औं प्रश्न, शिक्षक मेन्टरिङ कार्यक्रम कार्यान्वयनको प्रमुख उद्देश्य तलको मध्ये कुन चाहिँ हो? यसको सही उद्देश्य हो, यसको सही अप्सन हो, सही एन्सर हो अप्सन सी, नवप्रवेशी शिक्षकलाई आधारभूत शैक्षिक सिपमा दक्ष बनाउने। प्रश्न नम्बर 21, अनौपचारिक शिक्षा भन्नाले तलका मध्ये प्रमुख रूपमा कस्तो शिक्षालाई बुझिन्छ? व्यक्तिले रुचि, प्रभाव र अन्तर्क्रियाका माध्यमका आधारमा जहाँसुकैबाट प्राप्त गर्ने शिक्षा। यसको सही उत्तर अप्सन ए। प्रश्न नम्बर 22, दिगो विकास लक्ष्य 4 मुख्यतया केसँग सम्बन्धित छ? यसको सही उत्तर हो अप्सन ए, समावेशी गुणात्मक शिक्षा र जीवन पर्यन्त सिकाइ। प्रश्न नम्बर 23, आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा तोकिएको विद्यालय नक्साङ्कनका आधारहरूमा नपर्ने विषय तलका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन डी, सामाजिक पूर्वाधार। प्रश्न नम्बर 24, पाठ्यक्रमको उद्देश्य र विषयवस्तुलाई विद्यार्थीको रुचि, क्षमता र स्थानीय परिवेश अनुसार अनुकूल गर्ने मुख्य जिम्मेवारी कसको हो? यसको सही उत्तर हो अप्सन ए, विषय शिक्षक। प्रश्न नम्बर 25, विद्यालय व्यवस्थापनमा समुदायको सहभागिता किन आवश्यक पर्दछ? यसको सही उत्तर हो अप्सन डी, विद्यालयप्रति समुदायको अपनत्व र उत्तरदायित्व वृद्धि गर्न। प्रश्न नम्बर 26, दूर शिक्षाको चौथो पुस्ता भन्नाले केलाई बुझाउँछ? यसको सही उत्तर हो अप्सन सी, अन्तर्क्रियात्मक मल्टिमिडिया। प्रश्न नम्बर 27, निर्माणात्मक मूल्याङ्कनका साधनहरूमध्ये तलको कुन पर्दैन? यसको सही उत्तर हो अप्सन ए, प्रवेश परीक्षा। प्रश्न नम्बर 28, अभिभावकको पहिचान नभएका बालबालिकाको आधारभूत तहसम्मको शिक्षा उपलब्ध गराउने मुख्य दायित्व कसको रहन्छ? यसको सही उत्तर हो सम्बन्धित वडा अध्यक्ष। विद्यालय व्यवस्था संरचनालाई आधारभूत तह 1-8 र माध्यमिक तह 9-12 मा पुनः संरचना गर्ने सुरुवात कुन शैक्षिक कार्यक्रमबाट गरिएको हो? यसको सही उत्तर हो अप्सन सी, विद्यालय क्षेत्र सुधार योजना। 30औं प्रश्न, आधुनिक शिक्षण प्रक्रियामा शिक्षकले पढाउने होइन सिकाउने हुनुपर्छ। यस कार्यमा लागि शिक्षकको भूमिका कस्तो हुनुपर्दछ? यसको सही उत्तर हो अप्सन ए, उत्प्रेरक। 31, प्रश्न नम्बर 31, द्वन्द्वको परम्परागत अवधारणा अन्तर्गत तलको कुन अवधारणा पर्दैन? अप्सन ए, द्वन्द्व प्राकृतिक हुन्छ त्यसैले दबाउनु हुँदैन भन्ने चाहिँ पर्दैन। यसको सही उत्तर अप्सन ए। प्रश्न नम्बर 32, लेटर ग्रेडिङ निर्देशिका अनुसार सिकाइको उपलब्धिको मापनबाट प्राप्त अङ्कगत स्तरलाई कतिवटा अक्षरगत सूचकमा सूचित गरिएको छ? यसको सही उत्तर हो अप्सन बी, 8वटा। प्रश्न नम्बर 33, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार पाठ्यपुस्तक खरिद बापतको रकम सम्बन्धित विद्यालयलाई शैक्षिक सत्र प्रारम्भ हुनुभन्दा न्यूनतम कति समय अघि उपलब्ध गराउनुपर्छ? यसको सही उत्तर हो अप्सन बी 2 महिना। 34औं प्रश्न, 10 वर्षदेखि 15 वर्षसम्म स्थायी सेवा गरेको शिक्षकले सेवाबाट अलग हुन चाहेमा कुन आधारमा उपदान पाउने व्यवस्था छ? अप्सन बी काम गरेको प्रत्येक वर्षको आखिरी 1 महिनाको तलब। विद्यालय सुधार योजनाले मुख्यतः कुन पक्षमा जोड दिन्छ? यसको सही उत्तर हो अप्सन सी शैक्षिक गुणस्तर वृद्धि। प्रश्न नम्बर 36, नेपालको संविधान 2072 को अनुसूची 6 मा उल्लेख भए अनुसार प्रदेशको अधिकार अन्तर्गत पर्ने मुख्य कार्य जिम्मेवारी कुन हो? यसको सही उत्तर हो अप्सन बी उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय। प्रश्न नम्बर 37, विद्यालयको पूर्वाधार, प्रशासनिक विवरण, शिक्षक विद्यार्थी विवरण तथा नतिजा व्यवस्थापनका लागि नेपालमा विद्यालय तहदेखि नै प्रयोगमा ल्याइएको प्रणाली कुन हो? यसको सही उत्तर हो अप्सन सी IEMIS। प्रश्न नम्बर 38, हाल कार्यान्वयनमा रहेको आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 कुन सिद्धान्तमा आधारित छ? यसको सही उत्तर हो अप्सन डी एकीकृत तथा बाल केन्द्रित। प्रश्न नम्बर 39, आधारभूत तह 1-3 को पाठ्यक्रमले व्याख्या गरे अनुसार मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको उपलब्धिको व्याख्याले कुन उपलब्धि स्तरलाई बुझाउँछ? यसको सही उत्तर हो अप्सन सी सामान्य। र अन्तिम प्रश्न, प्रश्न नम्बर 40, शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापक छनौटका आधारमा नपर्ने विषय तलका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन बी शिक्षण कार्यसँग सम्बन्धित अनुसन्धान। ल, तपाईहरुलाई चाहिँ यो फिडब्याक क्लास कस्तो लाग्यो? पक्कै पनि तपाईहरुको परीक्षा राम्रो भयो होला। तपाईहरुलाई चाहिँ अग्रिम बधाई तथा शुभकामना।